सरकारले सार्वजनिक बिदाहरूको पुनरावलोकन गृह कार्य थालेको छ। सचिव स्तरीय बैठकले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालेको हो। ती बिदालाई घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिलाई समावेश गरिएको छ। कार्यदलले 15 दिनभित्र सार्वजनिक बिदाहरूको पुनरावलोकन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। इरान युद्धका कारण इन्धनमा भएको मूल्यवृद्धि र आयातमा भएको कमीको व्यवस्थापनका लागि सरकारले पेट्रोलियम पदार्थको कम आपूर्तिबाट समस्या हुन नदिन चैत्र 22 बसेको मन्त्री परिषदको बैठकबाट शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यो निर्णय चैत्र 23 गतेदेखि नै कार्यान्वयनमा आएको थियो। अहिले सातामा 2 दिन बिदा हुँदा वर्षभरिका अन्य चाडपर्व र दिवसका बिदाले सरकारी कार्यालय धेरै दिन बन्द हुने र यसबाट नागरिक सेवा प्रभावित हुने भन्दै कार्यदलको प्रतिवेदनका आधारमा आगामी वर्षको बिदा क्यालेन्डरमा केही साबिकका बिदाहरू कटौतीको तयारी गरिएको बताइएको छ। यस्तै सरकारले चालु आर्थिक वर्षमा कुनै पनि सरकारी कार्यालयमा नयाँ कर्मचारी भर्ना नगर्ने भएको छ। सरकारी कार्यालयहरूले स्थायी पदपूर्तिका लागि लोकसेवा आयोग समक्ष कुनै पनि माग गर्न पाउने छैनन्। मुख्य सचिव गोविन्द बहादुर कार्की नेतृत्वमा सोमबार सचिवहरूको बैठकले यस्तो निर्णय गरेको हो। यो निर्णयसँगै सरकारी सेवाका लागि तयारी गरिएका व्यक्तिहरू प्रभावित हुने भएका छन्। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले सरकारले नयाँ दरबन्दीहरू खडा र भर्ना गर्ने काम रोक्न लागेको हो। चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने सचिव बैठकको निर्णयमा छ। सरकारले यो वर्ष मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18मा झारेको छ। कतिपय निकायहरू गाभिएका छन्। यी सबै कारणले यसअघि नै स्थायी पदपूर्ति भएका कर्मचारीलाई काम व्यवस्थापन गर्नुपर्ने भएकाले सरकारले नयाँ भर्नामा रोक लगाएको हो। त्यस्तै बढी हुन जाने फाजिल कर्मचारीलाई भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यालय, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी रिक्त स्थानमा कामकाजमा खटाउने व्यवस्था मिलाइने पनि निर्णयमा उल्लेख छ। यससहित सरकारका सचिवहरूको बैठकले मुलुकको प्रशासनिक प्रणालीलाई चुस्त बनाउन र सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन विभिन्न 22 बुँदे निर्णय गरेको छ। मुख्य सचिवमा गोविन्द बहादुर कार्कीको बढुवा नियुक्ति भएपछि पहिलो पटक सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सचिवहरूको बैठकले सार्वजनिक बिदाको पुनरावलोकन गर्नेदेखि मालपोत र नापी जस्ता बढी भिडभाड हुने कार्यालयहरूलाई बिचौलिया मुक्त बनाउने सम्मका निर्णयहरू गरेको हो। बैठकले जनसम्पर्क बढी हुने मालपोत, नापी, यातायात, श्रम, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय जस्ता निकायहरूको सेवा प्रवाहलाई सहज, सरल र बिचौलिया मुक्त बनाउन एकद्वार सेवा प्रणाली लागू गर्ने निर्णय गरेको छ। अनलाइन वा लिखित आवेदन दिन नसक्ने सेवाग्राहीका लागि सहयोग गर्न सम्बन्धित कार्यालयले छुट्टै कर्मचारी खटाउनु पर्ने निर्णय पनि बैठकले गरेको बैठकपछि मुख्य सचिव कार्कीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारी सेवा प्रवाहमा हुने अनियमितता र ढिलासुस्ती रोक्न राष्ट्रिय सतर्कता केन्द्रले सूक्ष्म निगरानी गर्ने र दोषी पाइएका पदाधिकारी वा कर्मचारीलाई कानून बमोजिम कारवाहीका लागि सिफारिस गर्ने निर्णय समेत बैठकले गरेको छ। सबै मन्त्रालय र सेवा प्रदायक निकायमा वेबसाइट तथा मोबाइल एपमा आधारित एकीकृत नागरिक गुनासो तथा सुझाव व्यवस्थापन प्रणाली सञ्चालन गर्ने र प्राप्त गुनासोहरूको निश्चित समयभित्र 100% सम्बोधन र समाधान गर्ने बैठकको निर्णय छ। मालपोत र नापी सम्बन्धी सेवालाई स्थानीय तह मार्फत सञ्चालन हुने गरी हस्तान्तरण गर्ने प्रक्रियालाई तीव्रता दिइने निर्णय पनि बैठकको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार स्वीकृत भएको दरबन्दीमा कर्मचारीहरूको आन्तरिक मिलान गर्ने, दरबन्दी घट्दा बढी हुन जाने कर्मचारीहरूलाई संघीय कार्यालय, प्रदेश र स्थानीय तहमा कामकाजमा खटाई कर्मचारी कामविहीन हुने अवस्था आउन नदिने निर्णय बैठकको छ। सरकारी कार्यालयहरूमा कर्मचारीको सरुवा, बढुवा वा अवकाश हुँदा निजले सम्पादन गरिरहेको कामको निरन्तरताका लागि संस्थागत स्मृति हस्तान्तरणलाई अनिवार्य गरिएको छ। यसले नयाँ आउने कर्मचारीलाई काम बुझ्न र कार्य सम्पादनमा सहजता आउने अपेक्षा बैठकको छ।
नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर ल्याउन आवश्यक कार्यलाई तोकिएको समयमै सम्पन्न गर्न उच्च प्राथमिकता दिने, तिनै तहका सरकारी निकायहरूमा वित्तीय अनुशासन र मितव्ययिता कायम गर्दै बेरुजु फर्च्यौटको कार्यलाई तीव्रता दिने, सरकारी कर्मचारीहरूलाई अनुशासित र नैतिक बनाउन हालै स्वीकृत भएको राष्ट्रिय सदाचार नीति 2083लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय बैठकले गरेको छ। यस्तै मनसुनजन्य विपद वा महामारीको प्रभावकारी व्यवस्थापनका लागि सबै सरकारी निकायहरूलाई उच्च तयारी अवस्थामा रहन र प्रभावित क्षेत्रमा राहत तथा प्राविधिक सहयोग तत्काल पुर्याउन तहगत समन्वय गर्ने, जनआन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि स्वीकृत एकीकृत प्याकेजलाई शीघ्र कार्यान्वयनमा लगिने निर्णय बैठकले गरेको छ।